प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ। आजको वचनको शीर्षक रहेको छ नयाँ हृदय र नयाँ आत्मा। इजकिएल 36:26, म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु र तिमीहरूभित्र म नयाँ आत्मा हालिदिनेछु। तिमीहरूबाट ढुङ्गाको हृदय निकालेर म त्यसको सट्टामा तिमीहरूलाई मासुको हृदय दिनेछु। परिचयमा मानिसको हृदयले परमेश्वरसँगको सम्बन्धमा मुख्य भूमिका खेल्दछ। यथार्थमा हृदय भनेको केवल शारीरिक अङ्ग होइन, तर हाम्रो आत्मिक अवस्था, सोच, इच्छा र जीवनको केन्द्र हो। यो पद अनुसार इस्राएली जातिहरू कठोर हृदय भएको कारण परमेश्वरबाट टाढा भएका थिए। परमेश्वरले अगमबानीद्वारा तिनीहरूको हृदय परिवर्तन गर्ने प्रतिज्ञा गर्नुभयो। पहिलो नम्बर, शास्त्रीय सन्दर्भ र व्याख्या। यसको सन्दर्भ इस्राएलीहरू बेबिलोनको दोस्रो कैदमा रहेको समयमा इजकिएल अगमवक्ताद्वारा इस्राएलीहरूको निम्ति आएको परमेश्वरको अगमबाणी हो। यो परमेश्वरले आफ्नो प्रजालाई पुनर्स्थापित गर्ने आश्वासनको वचन हो। यो नयाँ हृदय भनेको परिवर्तन भएको आज्ञाकारी र विनम्र हृदय हो। नयाँ आत्मा भनेको आत्मिक रूपमा सशक्तिकरण भएको परमेश्वरको इच्छा बुझ्ने र त्यस अनुसार चल्ने आत्मा हो। ढुङ्गाको हृदय भनेको कठोर र आत्मिक अन्धकार, अनज्ञाकारिताको हृदय हो। मासुको हृदय भनेको संवेदनशीलता, पश्चातापी र परमेश्वरको प्रेम बुझ्ने क्षमता भएको हृदय हो। दोस्रो नम्बर, मुख्य आत्मिक सन्देश। हृदयको परिवर्तन परमेश्वरबाट हुन्छ। यसको लागि परमेश्वरको कृपा चाहिन्छ। परमेश्वरले हाम्रो बाहिरी देखावटी कुरालाई होइन, भित्री आचरणलाई हेर्नुहुन्छ। भित्री स्वभावमा नै रूपान्तरण भएको चाहनुहुन्छ अनि आत्मिक रूपमा नयाँ गरी जन्मेको चाहनुहुन्छ। आज मानिसको हृदय पापको कारणले ढुङ्गा जस्तै कडा अर्थात् कठोर बनेको छ, जुन हृदयले पाप स्वीकार गर्न सक्दैन, पश्चाताप गर्दैन। जसरी ढुङ्गाले केही महसुस गर्न सक्दैन, त्यसको कुनै भावना हुँदैन, यस्तो हृदयको परमेश्वरसँग कुनै सम्बन्ध हुँदैन। तर मासुले महसुस गर्न सक्छ परमेश्वरको प्रेम र पवित्र आत्माको स्पर्शलाई महसुस गर्न सक्छ। यस्तो हृदयले आज्ञाकारिता, प्रेम र दया प्रकट गर्दछ। त्यसैले श्रोतावृन्द, आज हामीहरू पनि परमेश्वरसँग गहिरो सम्बन्धमा रहिरहन र उहाँको कृपा प्राप्त गर्नलाई मासुको हृदय अर्थात् नयाँ हृदय र नयाँ आत्मा हामीलाई आवश्यक पर्दछ। हितोपदेश 4:23 भन्दछ, सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। प्रिय श्रोतावृन्द, आउनुहोस् हामी प्रार्थना गरौँ परमेश्वरसँग। हे परमेश्वर, मलाई नयाँ हृदय र नयाँ आत्मा दिनुहोस्, ताकि म सधैँभरि तपाईसँग घनिष्ठ सम्बन्धमा रहन सकौँ। धन्यवाद। जय मसीह। सबैलाई परमेश्वरले आशिष देऊन्।